नमस्ते, welcome back to my YouTube channel Sunita Thulung. साथीहरू, आज चाहिँ हामीले यसरी यहाँ सुपारीलाई गोड्ने कार्यक्रम हुँदैछ। आज चाहिँ हामीले गोडेको अस्ति पानी लागिसकेपछि साह्रै झ्यार आएको अवस्था भयो। अनि त्यहाँबाट हामीले आज गोड्नु थाल्दैछौँ। उहाँ मेरो छेमा गोड्दै हुनुहुन्छ, छेमाले गोड्दै हुनुहुन्छ। यो मैले गोडेको। अनि हाम्रो गोड्ने कार्यक्रम चाहिँ चलिरहेछ साथीहरू। हेर्नुहोस् न झ्यार कति हो कति झ्यार त। अब यो गोडिसकेर यसलाई सर्लक्क मल लगाएर चाहिँ अनि झ्यार मार्ने दबाई पनि लाउनु पर्नेछ। अनि त्यसपछि पानी हालिदिनु पर्यो फेरि पनि एक चरण मजासँगले। थोरै थोरै झ्यार हेरिदिनु त, दुबो झ्यारको भण्डार छ है। गोडेको त्यस्तो छ, अरूतिर हेरेपछि यस्तो छ। सँगै रोपेको कोही चाहिँ ठुलो हुनु अरे है। यो लाइन सर्लक्कै ठुलो छ, लामो अग्लो छ। यो लाइन चाहिँ यतिको, फेरि यो लाइनमा छोटो। सबै एकसाथ रोपेको हो नि त रोप्नु त, तर पनि किन यस्तो भएको होला साथीहरू भनिदिनुहोस् त। ल हेर्नुहोस्, सँगै रोपेको बिरुवा यहीँ यति सानो छ, यहीँ यति अल्गो छ। ल हेर्नुहोस् त, यस्तो पनि हुँदो रहेछ है, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले भनेको पारा। यति चाहिँ हामीले आज र हिजो दुई दिनमा गोडेको। हामी दुईजना काम, म अनि मेरो छ्यामाले होइन। अब यति सकेपछि चाहिँ फेरि यो गराएको डल्लै बाँकी छ साथीहरू। मान्छे लाउनु पनि पाइँदैन, काम गर्ने मान्छे खोज्नु पनि पाइँदैन। के गर्नु भने आफै आएर चाहिँ नगरी उपाय भएन। त्यसैले साथीहरू आफै गोड्दैछौँ। अब त सकेर यता पनि गोड्नु पर्नेछ। हेर्नुहोस् साथीहरू, मेरो सुपारी बारी अस्ति एक पानी लगाएको मैले देखाएको थिएँ। अब अहिले गोडेको मैले हजुरलाई देखाउँदैछु होइन। अनि यहाँ यो कुखुराहरू चाहिँ यता भतिजहरूको भइहाल्यो। अनि यो मकै बारी हाम्रो, ल हेर्नुहोस्, मकै चाहिँ जोस राम्रो आएको छ, पानी लगाइदिएर मजाले आएको छ मकै चाहिँ। मकै बारी कस्तो छ साथीहरू, मकै बारी कस्तो लाग्यो त? यो प्लट मकै बारी हाम्रो मकै बारी हेर्नुहोस् साथीहरू। त्यसपछि यता सुपारी बारी कहिले गोडिसक्नु होला त्यो सुपारी, हरेस लागिसक्यो हरेस, तर पनि गोड्नु परिरहेछ। ठिकै छ, अब डेली डेली आउने अनि गोड्ने टुकुर टुकुर। त्यो मेरो नानी कस्तो लाग्यो स्कुटी, किन सोधेको? हजुर कसको भनेको अरे बुनु? तिम्रो नाम के हो?
सोफिया
सोफिया के?
अधिकारी सिद्धार्थ
कहाँ पढ्छौ? कतिमा?
3 class
कतिमा अरे?
3 class.
बोल्दै हिँडेको किन हौ अन्त? उता साइडको हाम्रो भतिजाको घर, उता जेठानी दिदीको घर। साथीहरू यहाँ चाहिँ केटाकेटीहरू पुरा खेल्दैछन्। ल हेर्नुहोस् यताको दृश्यहरू हेर्नुहोस्, फुल कति राम्रो फुल है यो। Wow, flower, so beautiful flower, दामी दामी फ्लावर। यता इन्भाइरोमेन्ट तपाईँहरूलाई देखाइदिँदैछु ल साथीहरू, हेर्नुहोस् ल। जेठाजुको घर, रोज फ्लावर हेर्नु अनि रोज फ्लावर कति राम्रो छ है, रोज फ्लावर। त्यहाँ पनि रहेछ रोज फ्लावर। सुपारी बारी हाम्रो सुपारी बारी हेर्नुहोस् साथीहरू। यहाँ चाहिँ भोगटे पनि रुख छ, भोगटे। यो भोगटे चाहिँ तर त्यति साह्रो टेस्टी चाहिँ छैन है, तर पुरा फुल फुलिरहेछ हेर्नुहोस् न भोगटे। थाहा छ तपाईँहरूलाई भोगटे भनेको के हो? कसलाई थाहा छ तपाईँहरूलाई भोगटे? हामी चाहिँ भोगटे भन्छौँ है, यस्तो हुन्छ यो। अहिले चाहिँ मसिनो मसिनो छ होइन, ऊ झरी पनि रहेछ एउटा यहाँ। यो पछि ठुलो ठुलो हुन्छ बढेर भोगटे है। अनि म चाहिँ एकछिन गोडिसकेर रेस्ट गर्दै भिडियो बनाएको। मेरो छेमा चाहिँ गोड्दै हुनुहुन्छ पर छेमाश्री। अनि यो हाम्रो अमिलो फुल्ने चाहिँ बहुत फुलेको छ अमिलो है कागती, तर पछि फल चाहिँ त्यति रहँदैन हौ, के भएको कुनि। यसलाई पनि मलजलकै कमी भएर होला। फुल बेसरी फुल्छ यसरी। ल हेर्नुहोस् फुलहरू पुरा फुल्छ है फुल चाहिँ, तर पछि फल चाहिँ कम्ती लाग्छ साथीहरू। यहाँ एक बोट छ कागती, अर्को एक बोट यहाँ छ कागती, यो पनि फुलिरहेछ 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 अलिअलि। लिचीको बोट छ पर, लिचीको बोट छ पर। केटाकेटीको ग्यादरिङ हेर्नुहोस् न, केटाकेटीको ग्यादरिङ छ, आफ्नै तालमा खेलिरहेछ बच्चा बच्चीहरू है। अनि यो चाहिँ हाम्रो अलिकति रुख छ रोपेको हामीले है। ल हाम्रो मैले यता हुँदै वरिपरिको इन्भाइरोमेन्ट सबै तपाईँहरूलाई देखाइदिएँ। वरिपरिको इन्भाइरोमेन्ट सबै हेर्नुहोस् साथीहरू होइन। अनि यता चाहिँ म जेठाजीको घर, अनि यो लौकाको झ्याङ ऊ पर आउँदैछिन् जेठानी, पारा लिएर आउँदैछिन्, पारा लिएर आउँदै हुनुहुन्छ हाम्रो जेठानी दिदी। लसुन बारीहरू, वाउ, घाम अस्ताउनु लागेको अवस्था हेर्नु कति राम्रो देखेको है। दिदी पारा ल्याउनु भएको? ए कस्तो राम्रो देखेको हौ, हेर्नु घाम लागेको कस्तो राम्रो देखेको, घाम लागेको, घाम अस्ताउनु लागेको। अँ दामी देखेको सिन क्या, अँ दामी दामी देख्दैछ, कस्तो मजाको आएको हौ अस्ताउनु लागेको अवस्था। हेर्नुहोस् इन्भाइरोमेन्ट वरिपरिको यस्तो छ साथीहरू है। अब चाहिँ म गोड्नुतिर जान लागेको अवस्था।
कति साह्रो दुबो, दुबै दुबोको बाहार।
भोलि आउनु त गोडिन्थ्यो, आज अलिक छिटै आएको त अलिक गोडिन्थ्यो नि,
हजुर अन्त ढिलो जाने नि।
रातिमा सकिन्थ्यो।
हजुर
तिमी फेरि कहाँ कहाँ पस्छौ त्यस्तो त हुन्छ त अन्त ढिलो आएको माथि
काम थियो नि त बस्ने।
हप्ता 10 दिनमा बिहान सक्छु। तर उता यो भरे जग्गा हुन्छ कि अस्ति त्यत्रो दिन बस्यो। तिमीले त दुबोको जरा पनि छिनाएको छैनौ त हौ, अनि के गोडेको यस्तो?
के साह्रो दुबई दुबो हौ, लुगाको भण्डार रहेछ। के खनेको नि त, के हो के हो? साथीहरू, thank you so much video लास्टसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यदि मेरो भिडियो मन परेमा like, comment and share, subscribe गरिदिनु होला भन्दै आजलाई यतिमै बिदा हुन चाहन्छु। नेक्स्ट भ्लगसम्मको लागि bye bye, bye everyone, have a good day.